लात हानेर खपाइएका कुराहरू छन्। जस्तै यहाँनिर मदन दाई, उनकै भाइ हो त्यो भुवनेश्वर भन्ने गाउँपालिका अध्यक्ष, उहाँलाई आरपीबाट लखेटियो। अब हिक्मत बहादुर सिंह उता 26 पाथीभरा 20औं वर्ष आरपीमा काम गर्यो, उहाँलाई पनि लखेटियो। तर हामी त्यो कहिल्यै पनि गर्न सक्दैनौँ। तर आज उनीहरूले कङ्ग्रेसको नाममा कङ्ग्रेसको क भन्ने शब्द आयो भने त्यसलाई चाहिँ उनीहरूले हरेक ताण्डव नृत्य गरेर प्रहार गरिरहेको छ। त्यसका निम्ति हामीले सङ्गठन मजबुत गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। सङ्गठन जब हाम्रो सुदृढीकरण हुन्छ र त्यसपछि मात्र उनलाई चाहिँ हामीले धकेल्न सक्छौँ र उनीहरूले चाहेको उद्देश्यलाई हामीले रोक्न सक्छौँ। त्यसैले तपाईँहरू सङ्गठित बन्नु र तपाईँहरू आज एउटा काङ्ग्रेस पार्टी अल्पमतमा परेको बेला, विपक्षीमा रहेको बेला तपाईँहरू जसरी जम्मा हुनुभएको छ, यसको लागि म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई हरेक क्षणमा संरक्षण गर्ने जिम्मा म यहाँहरूसँग प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र तपाईँहरू सङ्गठनको सिलसिलामा हाम्रो स्थानीय तह कर्मचारी युनियनको केन्द्रीय कार्यालय नै बझाङमा आइसकेको छ। केन्द्रीय अध्यक्षज्यू आउनु भएको छ, महासचिवज्यू आउनु भएको छ।